अस्ट्रेलियामा बाँके कोहलपुर घर भएकी सबिना थापाको ब्रेन ट्युमरको कारणले गर्दा आज बिहान 3 बजे अस्ट्रेलियाको सिडनी स्थित लिभरपुल अस्पतालमा उनको मृत्यु भएको एनआरएनए एनएसडब्ल्यूका सहसचिव विजय घिमिरेले पुष्टि समेत गर्नुभएको छ। उनको आमा केही दिन अगाडि मात्र अस्ट्रेलियाको न्यू साउथ वेल्समा आफ्नो छोरीलाई हेर्नको लागि र छोरीको स्वास्थ्य अवस्थालाई बुझ्नको लागि र छोरीलाई साथ दिनको लागि नेपालबाट अस्ट्रेलिया आउनुभएको थियो। तर उहाँले आफ्नो छोरीलाई सकुशल नेपाल लैजान भने सक्नु भएन। सबिनाले ब्रेन ट्युमरसँग हारिन् र ब्रेन ट्युमरले उनीसँग लडिरहेको त्यो रोगले ब्रेन ट्युमरले सबिनालाई जित्यो र सबिना जितेको कारणले गर्दा आज सबिना हामी माझबाट टाढा हुनुभएको छ। सबिनाको पार्थिव शरीरलाई हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारमा हार्दिक समवेदना। सबिनाको आमाले चित्कार गर्दै चिच्याउँदै कराउँदै भन्नुभएको थियो, एक वर्ष अगाडि मैले एउटा छोरा गुमाएको थिएँ सडक दुर्घटनामा, आज फेरि अर्को छोरी गुमाएको छु भन्दै चिच्याउँदै रुँदै कराउँदै गर्नुभएको परिवार स्रोतले बताएको छ। त्यो दर्दनाक स्थितिमा एउटा चाहिँ गोफन्डमी समेत सञ्चालनमा आएको छ। गोफन्डमीमा सबिना थापा नाम गरेर सञ्चालन गरिएको छ। यो फोटो समेत तपाईँले उक्त गोफन्डमीमा देख्न सक्नुहुन्छ। सबिनाको पार्थिव शरीरलाई नेपालसम्म पुर्याउनको लागि र उनको काज क्रियामा खर्च गर्नको लागि र परिवारमा हैँसेमा हैँसे थप्नको लागि र चाहिँ दुःखको पललाई चाहिँ परिवारमा चाहिँ धैर्य धारण गर्ने क्षमता मिलोस् भन्नको लागि तपाईँको आफ्नो गच्छे र क्षमताले जति पनि सहयोग गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ गोफन्डमीमा गएर चाहिँ तपाईँले उहाँलाई डाइरेक्ट सहयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई पुण्य काम र सबिनाको परिवारलाई एउटा चाहिँ ऊर्जाशील र चाहिँ केही धैर्य धारण गर्ने क्षमता मिल्न सहयोग पुग्नेछ भन्ने कुराको अपेक्षा गरेका छौँ। यो समाचार तयार पार्दासम्म अस्ट्रेलियन $22,000 त्यहाँ चाहिँ उठिसकेको छ। लक्ष्य भने $30,000को लक्ष्य रहेको छ। तसर्थ तपाईँहरूले चाहिँ अहिले भर्खरै जहाँबाट सूचना हेर्दै हुनुहुन्छ, जुनसुकै देशबाट सूचना हेर्दै हुनुहुन्छ, कृपया तपाईँको आफ्नो सानो सहयोगले उनको परिवारमा ठुलो मद्दत पुग्नेछ। यस्तो दुःखद घडीमा सबै नेपालीहरू जो चाहिँ ठुलो मन भएका नेपालीहरू हुनुहुन्छ, सबैले चाहिँ आफ्नो तह र तब्काबाट सहयोग गर्नुभयो भने पक्कै पनि त्यो परिवारलाई ठुलो वज्रपातको बिचमा पनि केही राहत मिल्नेछ भन्ने कुरामा म चाहिँ आशावादी छु। पक्कै पनि हामी नेपाली मनका धनी छौँ भन्ने कुरामा त्यो दुई मत छैन भन्ने कुरा मलाई लाग्दछ। साथै अस्ट्रेलियाका न्यू साउथ वेल्स राज्यका नेपाली समुदाय अहिले स्तब्ध छन्। उनको ठाउँ कोहलपुर समेत स्तब्ध रहेको त्यहाँका स्थानीयहरूले समेत हामीलाई बताउनु भएको छ। अस्ट्रेलियाको हरेक सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नो साथी म विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। र फेरि पनि भन्छु, सबिनाको आमालाई धैर्य धारण गर्ने धेरै धेरै क्षमता दियो हे भगवान। भगवानसँग दुई हात जोडेर प्रार्थना पनि गर्न चाहन्छु र दर्शकवृन्दहरूमा नमस्कार पनि टक्राउँछु। हस्, धन्यवाद, नमस्कार।